अहिले उहाँ बिचरा कस्टडीमा हुनुहुन्छ, यो दुःखको टाइम हो उहाँको निम्ति। त्यस कारणले अब के रहेछ त, व्यवस्थापन कस्तो छ, कसरी बस्नु भएको छ होइन, बा चाहिँ भित्रै जेलभित्र पनि चाहिँ केही षड्यन्त्रहरू भइरहेछन् कि, उहाँलाई अप्ठ्यारो साह्रो गाह्रो के छ भन्ने बुझ्ने क्रममा हामीले झलझल्ती आँखाले देखेका छौँ। एमालेका केही हाई लेभल हाई प्रोफाइल नेताहरू यस्तै प्रकृतिको काण्डमा परिरहँदाखेरि उहाँहरू धरोटीमा छुट्नुभयो होइन। माओवादीका धेरै क्याडरहरू यस्तोमा परे, काङ्ग्रेसको पनि परे।
स्वर्णिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टी छोड्ने त्यो एक रौँ एक इन्च पनि कुनै गुन्जायस छैन। बरु गोर्खा तनहुँतिर मकै गोडेर बसिएला भनेर भनेको छु नि, त्यसैले उत्तर त्यही हो।
मैले एक दिन मरेर जानुपर्छ र मेरा ब्रह्मले जे सत्य देख्छ म त्यही बोल्छु, मेरा ब्रह्मले जे गर भन्छ म त्यही गर्छु। आज मेरो ब्रह्मले मलाई अरायो, रवि लामिछानेलाई जेलभित्र भेट्न जा भनेर अरायो, त्यस कारणले म उहाँलाई जेलभित्र भेट्न आएको हो।
तर निर्वाचन अगाडि हामी एउटै मैदानमा आउँछौँ। अब त्यसका विधि के हुने हुन्, कसले के पद लिने हो, कतिजना सांसद कोबाट आउने हो, हाम्रो इच्छा चाहिँ त्यतातिर धेरै ध्यान नदिउँ होइन।
70-80 दिनसम्म चाहिँ यता सार्ने उता सार्ने, यता कुदाउने उता कुदाउने, हुर्मत निकाल्ने, जुन हिसाबले अघिल्लो सरकारले गर्यो, अब नयाँ सरकार आइसकेपछि यसलाई चाहिँ एउटा स्पेसल डिसिजन गरेर गभर्मेन्टले गरे भए पनि हुन्थ्यो होला। अब न्यायिक प्रक्रियामा गइसक्यो के भन्दाखेरि न्यायाधीशहरू पनि नेपाल बाहिरको हुनुहुन्न र उहाँहरूले गर्ने हरेक निर्णयहरू, जस्तो म तपाईँलाई आफ्नै उदाहरण दिन्छु,
अघिल्लो सरकारले कसरी पेलेको थियो भन्ने कुरा त हिजो अहिले बालवाला मन्त्री कुलमान घिसिङले पनि बोल्नु भएको छ होइन।
न्यायमूर्तिहरूसँग त अनेक उपायहरू छन् होइन। नेपाल बाहिर चाहिँ मुभमेन्ट गर्न नपाउने, नेपाल पासपोर्टलाई अहिले सिज गर्ने र मुद्दाको अन्तिम किनारा लागिसके पश्चात अन्तिम फैसलामा जे आउँछ त्यही अनुसार हुने गरी गर्ने भनेर पनि त बाहिर मुभमेन्ट गर्न दिएर होइन, तपाईँको चाहिँ निर्वाध रूपमा मुभमेन्ट गर्न दिएर उहाँलाई तारिकमा राखेर मुद्दा लडाएको भए पनि त हुन्थ्यो। अलिकति यो चाहिँ मिलिरहेको छैन कि भन्ने आम नागरिकको चासोको विषय पनि हो र मेरो पनि।
प्रतिशोधको राजनीति चाहिँ अन्त्य गरिएको देख्न पाऊँ भन्ने पनि हाम्रो आग्रह थियो।
यदि न्यायाधीशले खुट्टा नटेकेको भए र न्यायमूर्तिहरूले आँट नगरेको भए त म पनि कयौँ दिनसम्म त जेलमा हुन्थेँ नि त, कस्टडीमा हुन्थेँ नि त।
सो हामी मिल्नै पर्छ भन्नेमा हाम्रो सैद्धान्तिक सहमति छ होइन, सैद्धान्तिक सहमति छ। र अब त्यो आजै हुन त व्यवहारिक रूपले सम्भव नहोला।
एमालेको एउटा क्याडरलाई दिने निर्णय, माओवादीको एउटा क्याडर भए बापत दिने निर्णय र रासपाको एउटा नेता भए बापत दिने निर्णय चाहिँ अलग अलग हुनुहुँदैन। र यसको एउटा ज्वलन्त उदाहरण पनि के हो भन्नुहुन्छ भने
एउटा कार्यक्रममा कुलमानजी र म सँगै थियो झन्डै 2 घन्टा। हामी अब कुर्सी पनि सँगसँगै भएको हुनाले एउटै फ्रेममा आछ होला होइन, कुरा धेरै भएको छ। संयोगले ती कुराहरूबारे मैले हाम्रो सभापतिलाई पनि
अहिले मानवताको नाताले, मित्रताको नाताले मेरो भेट्ने कर्तव्य हो, यो मैले भेट्छु। अब यसमा कसले के भन्छ भन्ने कुरा सेकेन्डरी, त्यसको हिसाब माथि हुन्छ पछि।
कारागारमा आज रवि लामिछाने भेट्न आउँदै हुनुहुन्छ।
दाइ हजुर आउने बित्तिकै यो हेर्न आउनेहरूको भिड एकदम देखियो नि, यो के को के होला खास, के लाग्छ हजुरलाई?
यो त जो भिडमा आउने साथीहरूलाई सोद्धा राम्रो नि त होइन।
होइन हजुरको माहौल छ नि चारैतिर क्या, हजुर देख्ने बित्तिकै मान्छेहरू यसै झुम्म भइहाल्छन् क्या।
अब कामको आधारमा होला पब्लिकले इभ्यालुएसन गरेको पिपलले।
रवि लामिछानेलाई आज अर्थपूर्ण रूपमा भेट्न आउनु भएको छ, के छ आजको भेट अर्थपूर्ण हुन्छ?
अब यस्तो हो कि अब म चाहिँ बुद्धिज्मको स्टुडेन्ट पनि हो है। अब बुद्धिज्ममा एउटा बोधिसत्व लाइन हुन्छ क्या, एउटा बोधिसत्व बन्ने भन्ने हुन्छ। त्यसमा चाहिँ के हो भनेदेखि चाहिँ त्यसको बेसिक प्रिन्सिपल के हो भने मान्छेहरू मात्र होइन कि चराचुरुङ्गी जीवजन्तुहरूले पनि दुःख पाए भने तिनीहरूको उद्धार गर्नुपर्छ भन्ने छ। अब रविजी त हाम्रो साथी, हाम्रो मित्र, अब उहाँ बिचरा अहिले जेलमा हुनुहुन्छ होइन, र मैले उहाँलाई भेट्न आउने कुरा यसलाई तपाईँहरूले नर्मल्ली नेचरल्ली लिनुपर्छ। यसलाई एकदम भेट्न आउने कुरा चाहिँ एकदम अनौठो रूपमा चाहिँ तपाईँहरूले लिनु हुँदैन, किनभने हामी लोकतन्त्रवादी मान्छे हौँ, हामीले लोकतन्त्रमा विश्वास गर्छौँ, डेमोक्रेसीमा प्रजातन्त्रमा हामी विश्वास गर्छौँ। यस्तो जेल त मण्डेला पनि पर्नु भएको थियो नि होइन र, बीपी कोइराला पनि जेल बस्नुभयो। तपाईँले एउटा घटनालाई राम्रो गरी हेर्नुभयो भने जति बेला 12 वर्ष जनयुद्ध भइरहेको थियो त्यति बेला गिर्जाको स्पेसल इन्भोइको रूपमा मैले भूमिगत रूपमा 12 बुँदेसम्म पुर्याउने काममा पनि पहल गरे हो। र प्रचण्डजीहरूलाई त मैले बाबुरामजी, प्रचण्डजी, महाराजीहरूलाई मैले दिल्लीमा गएर एउटा ग्रिल उद्योगमा भेटेको है। त्यस कारणले गर्दाखेरि अब अहिले हामी त पार्लियामेन्टमा सँगै थियौँ, रविजी हामी सँगै थियौँ। अब अहिले उहाँ बिचरा कस्टडीमा हुनुहुन्छ, यो दुःखको टाइम हो उहाँको निम्ति। त्यस कारणले अब के रहेछ त, व्यवस्थापन कस्तो छ, कसरी बस्नु भएको छ होइन, बा चाहिँ भित्रै जेलभित्र पनि चाहिँ केही षड्यन्त्रहरू भइरहेछन् कि उहाँलाई अप्ठ्यारो साह्रो गाह्रो के छ भन्ने बुझ्ने क्रममा र साथीभाइसँग अन्तरङ्ग गफगाफ पनि गरौँ, नेपालको विद्यमान राजनीतिक परिस्थितिमा कसरी जान सकिन्छ होइन, उहाँ त एउटा पार्टीको लिडर हो नि होइन भनेर अब भेट्न आएको, भेटिसकेपछि कुरा गरौँ न त।
डाक्टर साहब, मलाई एउटा प्रश्न चाहिँ यहाँ सोध्न मन लाग्यो, जस्तो तपाईँले
उहाँ राजनीतिक प्रतिशोध भएकै हो भन्छन् नि, यो राजनीतिक प्रतिशोध भएको हो कि होइन जस्तो लाग्छ हजुरले, के लाग्छ?
यस्तो छ, अब कानुन चाहिँ सबैको निम्ति एउटै हुनुपर्छ होइन। न्यायालयले दिने निर्णयहरू चाहिँ एमालेको एउटा क्याडरलाई दिने निर्णय, माओवादीको एउटा क्याडर भए बापत दिने निर्णय र रासपाको एउटा नेता भए बापत दिने निर्णय चाहिँ अलग अलग हुनुहुँदैन। र यसको एउटा ज्वलन्त उदाहरण पनि के हो भन्नुहुन्छ भने भर्खरै मात्र सर्वोच्च अदालतमा जेनजी मुभमेन्टमा आगो लाग्यो नि होइन, त्यो चाहिँ वास्तवमा जनताको एउटा आक्रोश होइन। अब हामीले 80% 90% त अहिलेको न्यायालयले राम्रै गरेको छ। हामीले अस्ति भर्खर दुर्गाजीको पनि हेऱ्यौँ, 2 दिन अगाडि सर्वोच्चले राम्रो स्वागतयोग्य फैसला गर्यो, किनभने लोकतन्त्रमा निहत्था मान्छेहरूले हतियारविहीन आवाज जहाँ पनि उठाउन पाइन्छ होइन। अब त्यसरी चाहिँ धरपकड गर्नु चाहिँ गैर लोकतान्त्रिक कुरा थियो, तर काहीँ काहीँ चाहिँ न्यायालय पनि चुकेको मिस भएको जस्तो देखिन्छ। यद्यपि हामीसँग अर्को विकल्प छैन, हामी न्यायालयलाई एउटा डेमोक्रेसीको 5 पिलरमध्ये एउटा पिलरको रूपमा मान्छौँ र न्यायालयका आँखाहरूले चाहिँ नागरिकलाई हेर्ने दृष्टिकोण चाहिँ समान हुनुपर्छ। अब त्यो समान दृष्टिकोण चाहिँ यो केसमा भएको छैन कि भन्ने सबैलाई फिल भएको विषय हो है।
डाक्टर साहब तपाईँले यही प्रश्नमा जस्तो एउटा बालवाला मन्त्री जो कुलमान घिसिङले एउटा अन्तर्वार्तामा, टेलिभिजन अन्तर्वार्तामा के भन्नुभयो भने अघिल्लो सरकार भनेको तपाईँहरूको पनि पार्टी त्यो सरकारमा थियो, अघिल्लो सरकारले चाहिँ रवि लामिछानेलाई प्रतिशोधै साधेको हो भनिरहेछन्।
हजुर,
अब बालवाला मन्त्रीले बोलेको यो अभिव्यक्तिलाई कसरी लिने? अब बालवाला मन्त्रीले बोलिसकेपछि त्यसको चाहिँ निचोड कसले दिने त?
अनि यस्तो छ, अब यो अहिले न्यायालयमा विचाराधीन विषय भएको हुँदाखेरि यसमा धेरै बोलिरहनु राम्रो हुँदैन। यद्यपि मेरो व्यक्तिगत धारणा के हो भने फेरि पनि म तपाईँलाई भन्दैछु, जस्तो अब न्यायाधीशहरू हुनुहुन्छ नि त, श्रीमानहरू हुनुहुन्छ, अब न्यायालयको एउटा बेसिक धर्म हुन्छ हो कि। अब मैले अघि नै भनिहालेँ नि तपाईँलाई, हामीले झलझल्ती आँखाले देखेका छौँ एमालेका केही हाई लेभल हाई प्रोफाइल नेताहरू यस्तै प्रकृतिको काण्डमा परिरहँदाखेरि उहाँहरू धरोटीमा छुट्नुभयो होइन। माओवादीका धेरै क्याडरहरू यस्तोमा परे, काङ्ग्रेसको पनि परे होइन।
काङ्ग्रेसले
र एउटा खालको न्यायालयले यो खालको यस्तो खालको गतिविधिमा चाहिँ न्यायालयभित्रबाट आएको एउटै न्यायालय, नेपालभित्रको एउटै न्यायालय, तर फरक फरक आदेश, फरक फरक आदेश, एउटै प्रकृतिको केस तर आदेशहरू फरक फरक हुँदाखेरि जनताले त्यसलाई राम्रो रूपमा लिएका छैनन्। बरु मेरो व्यक्तिगत धारणा के हो भने त्यस्तै छ भने न्यायमूर्तिहरूसँग त अनेक उपायहरू छन् होइन। नेपाल बाहिर चाहिँ मुभमेन्ट गर्न नपाउने, नेपाल पासपोर्टलाई अहिले सिज गर्ने र मुद्दाको अन्तिम किनारा लागिसके पश्चात अन्तिम फैसलामा जे आउँछ त्यही अनुसार हुने गरी गर्ने भनेर पनि त बाहिर मुभमेन्ट गर्न दिएर होइन, तपाईँको चाहिँ निर्वाध रूपमा मुभमेन्ट गर्न दिएर उहाँलाई तारिकमा राखेर मुद्दा लडाएको भए पनि त हुन्थ्यो। अलिकति यो चाहिँ मिलिरहेको छैन कि भन्ने आम नागरिकको चासोको विषय पनि हो र मेरो पनि चासोको विषय हो। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, मेरो पहिला पुरानो भिडियोहरू हेर्नुभयो भने जसरी भन्नुहोस् न 70-80 दिनसम्म चाहिँ यता सार्ने उता सार्ने, यता कुदाउने उता कुदाउने, हुर्मत निकाल्ने, जुन हिसाबले अघिल्लो सरकारले गर्यो, अब नयाँ सरकार आइसकेपछि यसलाई चाहिँ एउटा स्पेसल डिसिजन गरेर गभर्मेन्टले गरे भए पनि हुन्थ्यो होला। अब न्यायिक प्रक्रियामा गइसकेको केस हुँदाखेरि न्यायाधीशहरू पनि नेपाल बाहिरको हुनुहुन्न र उहाँहरूले गर्ने हरेक निर्णयहरू, जस्तो म तपाईँलाई आफ्नै उदाहरण दिन्छु, स्वतन्त्र न्यायालयको त्यो मर्म र भावना नटिकेको भए म पनि कैयौँ दिनसम्म जेलमा हुन्थेँ। अघिल्लो गभर्मेन्ट जति बेला प्रचण्डजी हुनुहुन्थ्यो होइन, शेरबहादुर दाई र प्रचण्डजीहरूले त उहाँहरूले त मिलेर मलाई थुन्या हो नि त होइन, मिलेर मलाई थुन्या हो। त्यति बेला पार्लियामेन्टमा सांसदहरूले, विपक्षी सांसदहरूले पनि हल्ट गरिदिनु भयो। यदि न्यायाधीशले खुट्टा नटेकेको भए र न्यायमूर्तिहरूले आँट नगरेको भए त म पनि कैयौँ दिनसम्म त जेलमा हुन्थेँ नि त, कस्टडीमा हुन्थेँ नि त। तर अन्तिम किनारा मतलब नेक्स्ट डे त मलाई त उहाँहरूले छोडिदिनु भयो। भनेपछि यस्ता खालका प्रकृतिका नेसनल इस्युका केसहरूमा चाहिँ न्यायमूर्तिहरूले पनि अलिकति विचार गर्नुपर्ने हुन्छ।
र अझ अहिले पछिल्लो फेजमा त सर्वोच्चमै आगो लागिसके पछाडि त उहाँहरूको पनि अलिकति चेत त खुल्या छ कि, किनभने अहिलेको न्यायालयमा हेर्नुहोस्, अहिलेको न्यायालयमा प्रब्लम छ। हेर्नुहोस्, प्रब्लम के छ भने म तपाईँलाई एकदम बुझ्ने भाषामा भन्छु, यो यस्तो मात्रै केसहरू होइन। जस्तो काठमाडौँमा 3वटा मेडिकल कलेजहरू वेटिङ उसमा छन्, सर्वोच्चबाट मुद्दा जित्या छन् होइन। अब कसैले पाएको कसैले नपाएको, आफ्नै फैसला 12 वर्षमा लागू नभएको, अनि 10-12 वर्षमा फैसला लागू नहुँदाखेरि मानहानीमा जाँदा समेत अथवा लागू गर भनेर जाँदा समेत मान्छेहरूले न्याय नपाएको। यहाँ कैयौँ मुद्दाहरू छन्, देशभित्र कैयौँ कन्ट्राडिक्टरी डिसिजनहरू आएका छन्। मलाई लाग्छ यो लोकतन्त्र अथवा प्रजातान्त्रिक सिस्टम म्याच्योर्ड हुँदै जाँदाखेरि न्यायालय पनि अझै म्याच्योर्ड होला होइन। जस्तो तपाईँले अमेरिकामा अथवा भारतमा तपाईँको सर्वोच्चको फैसला चाहिँ लागू नहुने भन्ने कल्पना पनि गर्न सक्नुहुन्न नि त। तर नेपालमा मलाई लाग्छ हजारौँको सङ्ख्यामा हाम्रो न्यायालयको फैसलाहरू लागू नभइकन बसेको अवस्थाहरू छ र त्यसलाई सरकारले पनि र स्वयं न्यायालयले र न्यायालय अन्तर्गतको यो न्याय सम्पादन गर्ने निकायहरू, इम्प्लिमेन्टेसन गर्ने निकायहरूले पनि लागू गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर नेपाली काङ्ग्रेसको एउटा जल्दो बल्दो नेता हुनुहुन्छ होइन, हजुर यसरी रवि लामिछानेलाई भेट्न आइरहँदा तपाईँको पार्टीमा लगायत सम्पूर्णमा समस्याहरू आउन सक्छन्, तपाईँलाई केही नराम्रो भन्न पनि सक्छन् काङ्ग्रेसकै कार्यकर्ताले, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब सबभन्दा पहिला म नेपाली नागरिक हो, तपाईँहरूले यो बुझ्नु पर्यो। र त्योभन्दा अर्को विषय के छ भने यसमा आध्यात्मिक विषय पनि छ। मैले एक दिन मरेर जानुपर्छ र मेरा ब्रह्मले जे सत्य देख्छ म त्यही बोल्छु, मेरा ब्रह्मले जे गर भन्छ म त्यही गर्छु। आज मेरो ब्रह्मले मलाई अरायो, रवि लामिछानेलाई जेलभित्र भेट्न जा भनेर अरायो, त्यस कारणले म उहाँलाई जेलभित्र भेट्न आएको हो। र आम नेपाली काङ्ग्रेसका देशभरिका मुलुकभरिका कार्यकर्तालाई पनि म के भन्छु भने हेर्नुहोस्, सबै हाम्रा पार्टीका अथवा अघिल्ला सरकारका गठबन्धनका सबै कामहरू राम्रा भइदिएको भए त जेनजी मुभमेन्टको यो हालत अथवा यस्तो पीडा अहिले नेपाली जनताले भोग्नै पर्दैन थियो नि। प्रब्लम छ, प्रब्लम थियो र प्रब्लमको अहिलेसम्म प्रब्लम जीवित छ। त्यस कारणले गर्दाखेरि हामीले कमसेकम जिम्मेवार ढङ्गले एउटा काङ्ग्रेसको एउटा क्याडर, जिम्मेवार क्याडरको हिसाबले मैले चाहिँ आम काङ्ग्रेसकै कार्यकर्ताको रूपमा पनि यो मैले भेट्न चाहेको, किनभने हामी लोकतन्त्रमा विश्वास गर्ने मान्छेहरूले यसरी चाहिँ जेलमा बसिरहेका साथीहरू जोसुकै होस्, हिजो अस्ति अफ्ताब आलम बिरामी हुनुभयो होइन, बिरामी हुनुभयो भने थाहा पाउनुभयो नि तपाईँहरूले, भर्खरै एक्सपायर हुनुभयो। अब मान्छेहरूले मलाई धेरैले गाली गरे, अफ्ताब आलमलाई उपचार गर्ने मान्छे भन्छन् होइन। अब मैले 2-3 महिना राखेर उपचार गरिदिएँ, हामीले गरिदियौँ अस्पतालमा। जेनजी मुभमेन्टमा चाहिँ मान्छेहरू थुप्रो घाइते हुनुभयो, हामीले उपचार गऱ्यौँ, यो हाम्रो कर्तव्य हो। अहिले मानवताको नाताले, मित्रताको नाताले मेरो भेट्ने कर्तव्य हो, यो मैले भेट्छु। अब यसमा कसले के भन्छ भन्ने कुरा सेकेन्डरी, त्यसको हिसाब माथि हुन्छ, पछि भोलि पछि माथि हिसाब।
अब आउने निर्वाचनमा सुनिल शर्मा चाहिँ राष्ट्रसँग सहकार्य गर्न जाने।
अब अलि पछि गरौँ न।
भेट्न नक्कु कारागारमा प्रवेश गर्नुभएको छ।
बेला बेलामा कहिलेकाहीँ फेस टु फेस भेटघाटको महत्त्व आफ्नै ठाउँमा छँदैछ र यो नियमित भेटघाट अन्तर्गत नै आज हामीले अहिलेको पछिल्ला घटनाहरू तपाईँहरूलाई थाहा छँदैछ। आज मङ्सिर 10 होइन, अब निर्वाचन आयोगको एउटा डेडलाइन पनि चाहिँ पारित हुँदैछ। त्यस्तै समसामयिक राजनीतिबारे जुन अहिलेको चाहिँ पार्टीहरू बिच चाहिँ जुन सहकार्यका मोडालिटीहरूबारे, एकीकरण, विलय होइन, समायोजन इत्यादिबारे पनि धेरै कुराहरू भइरहेका छन्। द्विपक्षीय बहुपक्षीय वार्ताहरू पनि भइराखेकै छन्, यहाँहरूलाई थाहा छ। त्योभन्दा पनि माथि चाहिँ अब निर्वाचनको माहौल बनाउनको लागि र यो सरकारलाई यो हामीले दिइरहेको एउटा सशर्त समर्थन थियो नि होइन, त्यसमा एउटा तिमीहरूले सुशासन कायम गर, भदौ 23 र 24 को चाहिँ निष्पक्ष छानबिन गरेर कारबाही अगाडि बढाऊ होइन, अर्थतन्त्रका सुधारका कुराहरू, कूटनीतिक सन्तुलनका कुराहरू, यावत शर्तहरू पनि हामीले राखेका थियौँ होइन यो देशको हितमा। त्यो सँगसँगै प्रतिशोधको राजनीति चाहिँ अन्त्य गरिएको देख्न पाऊँ भन्ने पनि हाम्रो आग्रह थियो। अघिल्लो सरकारले कसरी पेलेको थियो भन्ने कुरा त हिजो अहिले बालवाला मन्त्री कुलमान घिसिङले पनि बोल्नु भएको छ होइन, सामान्य प्रधानमन्त्रीज्यूले पनि धेरै पटक बोल्नुभएकै कुराहरू भयो। त्यसैले यसमा अदालती प्रक्रियाहरूमा, जुडिसियल प्रोसेसमा हामी केही दखल दिँदैनौँ होइन। विधिको शासन मान्ने पार्टी हो, सुशासन असल शासनको पैरवी गर्दै आएको पार्टी हुनाले हामीले त्यतापट्टि केही अपेक्षा छैन। तर यदि त्यो संसदीय छानबिन प्रतिवेदन जुन खै पूर्व मान्य शिशिर खनाल यतै हुनुहुन्थ्यो, उहाँले अझ बेली विस्तार लगाउन सक्नुहुन्छ। 3 महिना 12-15 घन्टा काम गरेर सिङ्गो राज्य घोप्टिँदा पनि हैन उनीहरूले जुन निष्कर्ष निकाले त्यो निष्कर्षका आधारमा जसरी प्रहरी प्रशासनलाई मोबिलाइज गरियो त्यसमा अलिकति पुनर् चाहिँ एउटा रिइभ्यालुएसन चाहिँ हुन सक्छ कि भन्ने कुरा हामीले आग्रह गर्दै आएका छौँ। त्यसबारे पनि अहिले रविजीसँग कुरा भएको छ।
मानिज्यू, जस्तो हजुरले अघि भन्नुभयो कि यो अलिकति पुराना दलहरू त आफ्नो ठाउँमा छँदैछ, तर नयाँ नयाँ मिल्ने सम्भावनाका बाटोहरू तपाईँले खोल्नु भएको छ र कुलमानले पनि जुन अन्तर्वार्ताकै दौरानमा के भन्नुभयो भने हामी मिल्ने हो, मिल्ने पनि उहाँले खुल्लम खुल्ला नामै भन्नुभएको छ, रवि लामिछाने लगायतका दलहरूसँग मिल्ने भन्नुभयो। उहाँको दल पनि अहिले अन्य दलसँग एकीकरण गरिरहेको छ, नयाँ दल नै, र तपाईँहरूले फेरि अझै बाटो खुला गरेर 12वटा दल साना दलहरू तपाईँहरूसँग मिल्न आउनेछ भन्ने कुरा पनि एउटा एक खालको समाचारहरू आइरहेछन्। यो सत्य हो र कुलमान घिसिङको दल पनि तपाईँहरूसँग मिल्न आउन लागेको सत्य हो?
आज एउटा कार्यक्रममा कुलमानजी र म सँगै थियौँ झन्डै 2 घन्टा। हामी अब कुर्सी पनि सँगसँगै भएको हुनाले एउटै फ्रेममा आछ होला होइन, कुरा धेरै भएको छ।
एउटै फ्रेममा फोटो तस्बिर आयो बाहिर।
संयोगले ती कुराहरूबारे मैले हाम्रो सभापतिलाई पनि अलिकति जानकारी दिने मौका पाएको थिएँ।
हजुर हजुर,
सो हामी मिल्नै पर्छ भन्नेमा हाम्रो सैद्धान्तिक सहमति छ होइन, सैद्धान्तिक सहमति छ। र अब त्यो आजै हुन त व्यवहारिक रूपले सम्भव नहोला, तर निर्वाचन अगाडि हामी एउटै मैदानमा आउँछौँ। अब त्यसका विधि के हुने हुन्, कसले के पद लिने हो, कतिजना सांसद कोबाट आउने हो, हाम्रो इच्छा चाहिँ त्यतातिर धेरै ध्यान नदिउँ होइन, बहुमत ल्याउनु पर्यो, राम्रा मान्छेहरू जोड्नु पर्यो होइन।
छैन
र राजनीतिकै भने यस्ता रहेछन्, राजनीति गर्ने शैली यस्तो रहेछ भन्ने जुन बस्या छ नि जर त्यो जम्मै हामीले चकनाचुरै पार्नुपर्ने छ क्या। नयाँ शैलीको, नयाँ पात्र, नयाँ प्रवृत्तिसहितको राजनीति गर्नका लागि चाहिँ त्यसरी जाउँ न। हाई प्रिन्सिपल्स भन्छन् नि, उच्च सिद्धान्तहरूबाट तल गयो भने अनि सबै कुरा चाहिँ ठाउँमा आउँछ भन्ने हाम्रो बुझाइ हो।
सरकारबाट।
यो बिचमा रविजीसँग कुरा भयो आज के यस विषयमा? अब
होइन, उहाँको भनाइ के छ भने अब त अति नै भयो नि होइन, यो भित्र बसेर बाहिर बसेर नेगोसिएसन हुन गाह्रो हुन्छ होइन। त्यसैले हामी खुला राजनीतिका हिमायती हौँ र यसमा गर्नुपर्ने जति ब्रिफिङ जति उहाँसँग चाहिँ गरेको छु।
जस्तो उपसभापतिज्यू, अब पूर्व मान्य एमालेकै एकजना प्रभावशाली नेताले नै एउटा अन्तर्वार्तामा रविमाथि हामीले प्रतिशोध साधेकै हो भन्ने खालको यो प्रतिक्रिया बाहिर आइरहेको छ, जनता जान्न चाहन्छन् कार्यक्रममा, यो यहाँले कतिको हेर्नुभयो भएन?
मैले हेर्न पाइनँ। फेरि ती अब आजकल सबै नेताहरूलाई अङ्ग्रेजीमा एउटा भन्छन् क्या, त्यो कसैले तुच्छ क्षुद्र कमेन्ट गर्यो भने त्यसको प्रत्युत्तर दिनु भने त्यसलाई डिग्निफाई गर्नु भनेर क्या, त्यसलाई महत्त्व दिनु भने जस्तै यो कतिपय टिप्पणीहरू चाहिँ यो औसत नेताहरूले गर्ने, त्यसमा जवाफ दिँदाखेरि उनीहरूको त्यो आवश्यकताभन्दा बढी भाव हुनाले त्यो धेरै चाहिँ टिप्पणी पनि नगरौँ जस्तो लाग्छ।
यो अब स्वीकार गर्ने बाटोमा
त्यो मैले सुनेको छैन।
होइन, अब उहाँहरूले स्वीकारमा हो कि?
ल,
जस्तो हजुरलाई एउटा प्रश्न चाहिँ, तपाईँले रासोपा सुधार्नका लागि र रासोपा अझै बलियो बनाउनका लागि निरन्तर पहल गरिरहनु भएको छ। पछिल्लो समय त तपाईँको पहलमा पनि धेरै रासोपामा पार्टी प्रवेश गरिरहेका छन्। यही बिचमा केही त्यस्ता समाचारहरू आइदिन्छन् कि उहाँ चाहिँ काङ्ग्रेस प्रवेश गर्दै हुनुहुन्छ, लगभग अन्तिम तयारीमा भनेर समाचार आइदिन्छ। यसले कतिको असर पार्दो रहेछ?
हिजो तपाईँहरूले बजाइहाल्नुभयो होइन, मैले जवाफ पनि दिएको थिएँ। त्यो पूर्णत गलत हो होइन, साथीहरू आत्तिरहेका छन्। स्वर्णिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टी छोड्ने त्यो एक रौँ एक इन्च पनि कुनै गुन्जायस छैन। बरु गोर्खा तनहुँतिर मकै गोडेर बसिएला भनेर भनेको छु नि, त्यसैले उत्तर त्यही हो। ल अहिलेलाई यति गरौँ है त, हस्, धेरै धेरै धन्यवाद।